कार्य सम्पादन समितिको बैठक बसेको हो। त्यो आकस्मिक भन्ने भन्दा पनि नियमित रूपै यत्रो कार्यक्रम भइराखेको छ। त्यसको बिचबिचमा समीक्षा हुन जरुरी छ र अस्तिको दिन र हिजो भएको कार्यक्रमको बृहत रूपमा समीक्षा भयो र कार्यक्रम उत्साहप्रद रहेको र अब आज लगायतका आगामी कार्यक्रमलाई पनि अझै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशनअनुसार सबै परिचालित हुने भन्ने कुरा भयो। हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राजसंस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ। आम जनसाधारणलाई पनि राजसंस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ। सायद 15 गते केपी ओलीले आफ्ना कार्यकर्तालाई देशभरिबाट प्रतिवादको लागि काठमाडौँ आमन्त्रण नगर्नु भएको भए, आह्वान नगर्नु भएको भए गणतन्त्रको पक्षमा जनता बेसी छन् कि विपक्षमा बेसी छन् भन्ने कुरा बिचबाट हेर्न पाइँदैन थियो। त्यसै गरेर आज पनि यो दुई दिनको आन्दोलनको प्रभाव के रह्यो भनेको हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँमा आज सरकारले निषेधित क्षेत्र बनायो भनेपछि यो आन्दोलनसँग यो सरकार डराएको छ र गणतन्त्र झन्झन कमजोर हुँदै गएको छ भन्ने प्रमाणित भएको छ र त्यसले मलाई लाग्छ यसले आन्दोलनलाई कुनै असर गर्दैन, झन् फाइदा पुगेको छ भन्ने मलाई लाग्छ। हामी सबै नै रहन्छौँ सदा चाहिँ।